अफ्रिका कपमा अल्जेरियाको विजयी सुरुवात। अफ्रिका कप अफ नेसन्समा आफ्नो पहिलो खेलमा अल्जेरियाले शानदार जित हात पारेको छ। ग्रुप ईको खेलमा अल्जेरियाले सुडानलाई 3-0ले पराजित गरेको छ। खेलमा म्यान्चेस्टर सिटी र लेस्टर सिटी जस्ता प्रिमियर लिगका क्लबहरूमा खेलिसकेका रियाद माहरेजले उत्कृष्ट प्रदर्शन गर्दै 2 गोल गर्न सफल भएका छन्। खेलको दोस्रो मिनेटमा हिचामा बोडाउीको असिस्टमा रियाद माहरेजले अल्जेरियालाई 1-0को अग्रता दिलाए। त्यसपछि साला अदिलले 54औं र 39औं मिनेटमा डबल येल्लो कार्ड खाई मैदान छोड्दा सुडान 10 खेलाडीमा सीमित भयो। अनि सेकेन्ड हाफको खेलमा 61औं मिनेटमा रियाद माहरेजले मोहम्मद अमौराको असिस्टमा खेल 2-0 बनाए। 60औं मिनेटमा मैदान पसेका इब्राहिम माजाले 85औं मिनेटमा बगदाद बौनेजाको असिस्टमा खेल 3-0 बनाउन सफल भए। यी दुई गोलसँगै माहरेज अफ्रिका कप अफ नेसन्समा अल्जेरियाका टप स्कोरर बनेका छन्। उनले जम्मा 8 गोल गरेका छन् भने 6 गोल गर्ने लखदर बेलाउमीलाई उनले उछिनेका हुन्। राष्ट्रिय टिमका लागि अल कम्पिटिसन्सको लास्ट 4 म्याचेसमा माहरेजको 4 गोल र 2 असिस्ट पनि रहेको छ।